पोखरामा छौँ साथीभाइहरू। अनि त्यसपछि बहिनी चाहिँ यति रिसा, यति रिसा कुरै नगर। यहाँ चाहिँ होइन, हामी केही पनि थाहा पाउनु लागेनौँ कि यहाँ कहाँ हो के हो भनेर होइन पुरै।
थाहा पाउनु लागेन।
सुन्न, इनड्राइभ बुक।
इनड्राइभ त आफै यसै हुने रहेछ यार।
मेरो त भएको थिएन नि। अब चाहिँ हामी यहाँबाट भित्र जाँदैछौँ, हामी चाहिँ हाम्रो साथीकोमा। अनि त्यसपछि यहाँ चाहिँ अब कस्तो हुन्छ के स्टेट नम्बर हुन्छ नि, हामी कति नम्बरमा जाने? अहिले 8 नम्बरमा हो के। हामी केही थाहा पाउनु लागेन भने केही पनि केही थाहै छैन त। अनि यहाँबाट भित्र जाने हो के अरे? अझ फेरि भाइ फेरि लोकेसनमा पुग्यो कि नै यार? यता हेर न, कस्तो लागिरहेको छ तिमीलाई?
मलाई चाहिँ एकदम।
अब हामी चाहिँ यहाँबाट धम्पुस जाँदैछौँ। यस, भेटाइयो नि त, देखिस्, हामी ठिक लोकेसनमा हामी 3 मिनटको बाटो पनि हामी इनड्राइभ चढेको कि थाहा नभएर।
फेरि यता यता हाल्नु पर्ने रहेछ नि त।
अँ के, केही थाहा नपाउने। अब यहाँबाट त दुई घर अगाडि हो अरे भनेपछि जमुना ऊ त्यो माथि घरमा होला क्या बस्ने, जहाँसम्म लाग्छ मलाई। लास्ट पनौती लाग्यो होइन बहिनी? यो बहिनी त झन् होइन, ए नजान भयो धम्पुस होइन, केही नमान्ने कि यो, यस्तै त हुन्छ त। अनि मलाई गाडी लाग्छ तँलाई थाहा। ए उमा जमुना, जमुना अप्सन। हामी चाहिँ कति भन्दाखेरि गाइजहरू, हामी चाहिँ 9 कक्षाको बेस्ट फ्रेन्ड हो क्या, तर हाम्रो चाहिँ ब्रेकअप भएको थियो। के छ, म त भिडियो बनाउँदै आएको, केही त हुन्न नि। जमुना चाहिँ यो घरमा बस्नुहुँदैछ। अम्बाई, तपाईँ त हो कि तिमी त जस्ताको त्यस्तै छौ त। भाइ भन न। सुन्नु न, के अरे? अब जे भए पनि कति कति वर्षपछि भेट भएको, के को छोर के छोर हो र? पोखरा आएर अहिले चाहिँ हामी साथीकोमा ब्याग राख्न आयौँ। अनि त्यसपछि हाम्रो बहिनी चाहिँ यता हुनुहुन्छ, अनि भाइ चाहिँ हाम्रो साथीकोमा गएको छ, त्यही भएर। अनि अब चाहिँ हामी निस्किन्छ यहाँबाट। अनि त्यसपछि ट्याक्सी चढेर जानुपर्छ। कहाँबाट थियो निक्लिने? यतै त हो नि होइन बहिनी? ए, यतै होला। अब हाम्रो पोखराको चाहिँ यस्तो छ वेदर चाहिँ, यस्तो राम्रो छ होइन बहिनी? यता हेर न प्लिज, हाई भन त। हाई। अब चाहिँ हामी जान्छौँ ल। हाम्रो पानीपुरी। दाइ, यो एरियाको नाम के हो? यो एरियाको नाम के हो? ए, न्यु रोड के साथी। ल, भर्खर फेरि बिर्सिसकेको छु मैले। पानीपुरी दामी छ है, यस्तो दामी है, काठमाडौँमा भन्दा पनि क्या दामी यार पानीपुरी फेरि। यस्तो मिठो यार, कसम मलाई यार, यस्तो बवाल मिठो होइन। यस्तो मिठो त काठमाडौँमा मैले कोही खाएन यार। यस्तो दामी, त्यहाँ पनि पाउँदैन यस्तो मिठो। दामी मिठो यार। अँ, एकदम कम। हामी 3 मिनटको बाटोमा अघि इनड्राइभ चढेको क्या, थाहा नपाएर। आउन त आएको, हामी पोखरा आइरहेको छौँ कि, तर अब यहाँको खासै थाहा नहुने रहेछ कि नबसेको भएपछि त चाहिँ। पुग्न लागेको अवस्था छ। आयौँ दाइ, आयौँ दाइ। अनि त्यसपछि ओ छिटाइ बिक्कु। अनि हेर न यहाँ धुलोमा कसम यस्तो धुलो छ कि हामी यहाँ उस त्योबाट के भन्छ, हामी ट्याक्सीबाट निक्लिन पऱ्यो क्या गाइस, बुझेन? कसम मलाई यस्तो धुलो। दाइ हामी आउँदा, ओहो हेर्न यहाँ धुलो, धुलो खानलाई यहाँ आउँदा हुन्छ है, धुलो खानलाई चाहिँ धम्पुस आउँदा हुन्छ। ए भगवान् यार, यस्तो धुलो छ कि कुरै नगर। यति उचाइमा रहेछ हेर्न, यता सेतै धुलो मात्र छ भनेको माको कसम यार। कसले? दाइसँग? अँ? अब के भयो त, अब के कुरा निकाल्ने त नि दाइसँग अब? यस्तो उचाइमा रहेछ कि कुरै नगर के। ओके गाइस, अब आज हामी पुग्न त अझ 20 मिनट लाग्छ ल, उता गएर भेट्नुपर्छ है त। फाइनल्ली हामी चाहिँ लोकेसनमा त आयो कि। अङ्कल, यो माथि होमस्टे जाने बाटो यही हो? कता? उता, उता पर बाटो हो? यो माथिको होइन र होमस्टे, त्यो माथि बिजुलीवालाको?
भन्नु त हो। तर कहिले कहिले यता आउँदा यहाँ गाडी आउनु बस्नु है। त्यो सिधै बाइकमा आउने, गाडी आउने, चौकीमा राख्ने, अनि माथि आउने हो बाटो।
चौकी कति टाइम लाग्छ त यहाँबाट चौकी जान?
10-15 मिनट लाग्दैन।
ए, मतलब हामी अझ यतै जानुपर्ने भयो है?
अब उता जिप उता गयो कि तपाईँ यहाँबाट जानु न, सिधै यहीँ हो कि यहीँ हो कि है?
यहाँबाट बाटो छ माथि जान?
छ नि।
ए, छ।
कहाँ नानीहरू घर कहाँ?
हामी चाहिँ उता पोखराबाट अङ्कल। ए हस्, thank you uncle. ल।
यता आउनु, यता, यता बाटो छ।
ए, यतै बाटो हो फेरि? ए,
दाउरा यसो बारी आफ्नो आफ्नो बारी हो, खासै बाटो त होइन।
ए अँ ए हजुर हजुर।
एउटा घरमा अर्को जाने, अर्को घरमा यता जाने मात्रै हो क्या।
ए हजुर हजुर।
त्यो गाडी लाने लिन लाने बाटो त होइन खासै, बुझ्नुभयो नि है।
ए हजुर हजुर, धन्यवाद अङ्कल। अब कहाँ जाने जाने भन्दाखेरि ऊ माथि।
यसो डोरा यसो यसो यता जानु है।
ए हस् अङ्कल हस्, thank you. ऊ त्यहाँ माथि हो जाने चाहिँ। तर यस्तो रहेछ कि बहिनी, पुलिस स्टेसन छ अरे यहाँ, त्यो बाटो जाने रहेछ, तर ट्याक्सीले लिदियो यतै। बहिनीलाई के भन्नु भन, सुक्कै छैन। गाइस पर्ख्यो न यार। त्यही हो गाइजहरू, स्ट्रगल गर्नुपर्ने अवस्था यार। उता पुलिस स्टेसन, पुलिस चौकीबाट उता रहेछ नि त, हामी आयो यता अन्धकार दुनियाँमा। ल यस्तो अवस्था छ। ल त्यो हेरेको घरमा होइन, अरूमा बसे पनि हुन्छ हामी। ओके गाइस, अब हामी पछि भेटौँला। हेरेको नमस्ते, मैले चाहिँ यो हेरेको थिएँ कि तपाईँहरूको टिकटकमा।
ल नमस्ते बाबु। ल धन्यवाद बाबु।
के अरे यही घर खोजेको हामीले, हामी चाहिँ उता छोडिदिनु भएछ कि, अनि त्यसपछि फेरि ठ्याक्कै यो घर सोचेको मैले उताको जस्तो लाग्यो कि मलाई फेरि।
कता उता?
यतापट्टि पारिपट्टि छ त, मैले यही घर हो भन्ने चाहिँ चिनिनँ कि।
के को भिलेज भन्यो होला?
अँ होइन, टाइगर भ्यू पोइन्ट त्यही हो नि त।
हजुर
कन्ट्याक्ट गरेको थिएँ तर कल रिसिभै गर्नु भएन कि फेरि।
हो र, कति नम्बर गरेको थियो बाबु?
मैले गर्न त अहिले नै गरेको थिएँ, अस्ति पनि कन्ट्याक्ट गरेको थिएँ। आइज त।
कति नम्बर गर्नुभएको थियो र?
ए मैले योमा गरेको थिएँ, यो नम्बर मेरै हो।
ए यो आफ्नो हो? ए
मैले चाहिँ तपाईँको यहाँ चाहिँ त्यो के रुमको लागि भन्छु भनेर मैले अघि नैबाट कल गरेको थिएँ कि, अस्ति पनि मैले कन्ट्याक्ट गरेको थिएँ।
म आज व्यस्त थियो, अस्तिबाट हामी हिजो अलिकति फ्री थियो, अस्ति भन्दा पहिला 2-3 दिन पहिला, अनि आज व्यस्त थियो कि बाबु।
ए हजुर, कस्तो राम्रो रहेछ। कति राम्रो है घर, यही भनेको क्या मैले। अँ ए हुन्छ, ठिक छ। भयो है, तिनवटा भन्नुभयो है। आऊ बहिनी।
यो छोडेर
ए यो छोडेर भन्नुभयो नि, हामीले यही हेरेको थियौँ कि होइन, मैले यही हेरेको थिएँ घर, उताकै बसौँ होइन। तपाईँहरू के थरी हो नि बाजे?
गुरुङ बाबु।
ए यस्तो राम्रो राम्रो फुल छ यहाँ। अलिक उता पर जाऊ त, यता आऊ यता। यो यति रिसायो कि यसले मैले पत्ता लगाउन सकिनँ भनेर होइन।
यता तल
यही जुन ठाउँमा हेरेको थिएँ त्यही ठाउँमा पुगेँ कि म त होइन। के सोचिरहेको थिएँ भने ल अब त्यहाँ प्याक भइसक्यो होला सोचिरहेको थिएँ, किनभने अफ सिजन हो नि त, त्यही भएर त्यस्तो प्याक पनि हुँदैन रहेछ होइन। अब भोलि बिहान चाहिँ थाहा हुन्छ कस्तो छ भ्यू। हामी चाहिँ म चाहिँ जुन भनेको थिएँ नि त्यही मैले त्यो यो टाइगर भ्यू पोइन्ट भन्ने लोकेसन हेरेको थिएँ कि, अनि ठ्याक्क त्योमा चाहिँ अब कसलाई रिसिभ भइरहेको थिएन यता उनीहरूको। अनि त्यसपछि म चाहिँ अब ल अब भएन, अब खोज्नुपर्ने भयो भन्ने भइसकेको थियो, किनभने हामी यहाँ आउँदा चाहिँ अँध्यारो भइसकेको थियो कि। अनि सो हामी चाहिँ अहिले आइसक्यौँ। अनि त्यसपछि यति खुसी लागिरहेको छ, यस्तो खुसी लागिरहेको छ। हेर न, यतातिर चाहिँ धेरै जसो गुरुङहरू हुनु रहेछ, पुरै गुरुङ समाज रहेछ सायद होइन। अब के के हुन्छ म भोलि भन्छु। अहिले चाहिँ अब टक्क हामी चाहिँ फ्रेस हुँदैछ। ओके गाइज, अब के के हुन्छ म देखाउँदै जान्छु होइन, तिमीहरू हेर्दै गर ल पनौती भाइहरू। अब त्यो ड्राइभरसँग त केही त बोल्न पर्यो त, कस्तो कुरा होला यिनीहरू। म धेरै बोल्यो भनेर होइन।
माथि है चाहिँ, माथिबाट त्यही माथि भइरहेछ कि हिमाल देख्ने रहेछ। यो त च्यारो ल अरे, अन्त च्यारै हो।
अनि ड्राइभरसँग त्यो कुरा गर्ने हो कि नै भन्न भाइ। अनि तिमीहरू त अनि केही बोल्दैन। अब हेर्नु बिचरा त्यो कति रिसाउन सक्थ्यो होला कि यो भाइले वेट गराउँदाखेरि, यसले हामीलाई कति दुःख दिएछ नि आज,
सुरुमा बोलिरह्यो नि, बोल्दै बोल्दै आयो, त्यही भएर।
त्यही भएर नरिसाएको होइन। अनि किन रिसान्छ जस्तो त। अब चाहिँ हामी एकछिनमा,
के भयो त, जतिखेर हामीले त्यसलाई पेमेन्ट गरिदिन्थ्यौँ त्यो।
अब चाहिँ हामी यो चिया खाइसकेपछि एकछिनमा चाहिँ हामी खाना खान्छौँ, त्यसपछि अब डाइरेक्ट भोलि बिहान भेटौँला ल। धन राजा अनि यता बहिनी रानी, यता हेर्न, यता बहिनी रानी। अब चाहिँ हामी खान्छौँ खाना। घरमा त आफूले यति बनाएको नि मिठै लाग्दैन यार है।
नाइस रहेछ यार, सेम घरको जस्तै।
जङ्गल खाएर।
मेरो नबोल्ने इनोसेन्ट बोयहरू क्या। धन्यवाद। कस्तो छ बहिनी? दामी छ है। गाइजहरू अब खाएपछि भेट्नुपर्छ। कस्तो लाग्यो खाना?
नाइस।
दामी भन्न।
यहाँ बस्ने ठाउँ। यहाँ म यहाँ बस्छु।
कस्तो लाग्यो खाना?
नाइस भन्ने हो कतिचोटि।
भाइलाई
बाफै हुन्छ त।
उसलाई मतलब गरेको छैन उसले मेरो। अनि म चाहिँ यहाँ छु।
हेर यहाँ बस्ने ठाउँ।
हेर्नु त। ल फोटो खिचिदियो है। ल पोज गर, पोज गर, पोज गर, आज पोज गर। आइज जाउँ यता, हामी चाहिँ अब गफ गाफ गरौँ। तर त्यति साह्रो जाडो पनि छैन यार, धेरै हाइटमा खै के यार, कहाँबाट हो पुरै हिमाल देखिन्छ भन्थे भोलि बिहान क्या जस्तै। मेरो सब चाप्रै चाप्रै मुखको पुरै उक्क्या यार। यतापट्टि पनि रहेछ क्या फेरि बस्ने ठाउँ होइन। अनि यता दामी छ नि हेर्न है बहिनी, यस्तो दामी छ यार, फुलै फुलको घर यार, मतलब फुलै फुलले सजाएको के। ऊ त्यहाँ माथि चाहिँ ठुलै होटेल रहेछ कि, त्यहाँ चाहिँ होटेल बनाएर रहेछ। नाइस छ, तर आउँदा दामी छ, आउँदा अट्र्याक्टिभ छ क्या यो घर। मौरीको घार सार रहेछ टक्क।
ल म त सुत्छु।
ल भाइ आइज है, हामी चाहिँ सुत्न जाँदैछौँ गाइसहरू।
फोटो चाहिँ गर्नु परेन।
गर्दैन म त, सिधा कुरा प्रष्ट विचार, सिधा कुरा प्रष्ट विचार। आइज अब चाहिँ सुत्नुपर्छ होइन। अब राखिदिनु त जाऊ त्यही राख्दिनँ यार बहिनी यार, म कहाँ जान सक्छु त यार। राख्दै जा, राख्दै भित्र त्यो बहिनी कस्तो महसुस भइरहेछ लास्ट टाइम भन्न त तँले। ल
रमाइलो महसुस।
ओके, आउन त केही मानेको थिइनस्, यहाँ आएर चाहिँ अझ कस्तो राम्रो रहेछ है दिदी रे क्या अझ यसले यस्तो छ गाइसहरू। ओके गाइसहरू, अब हामी चाहिँ सुत्छौँ होइन, सुतेरै बनाउँ न भिडियो। अब चाहिँ हामी सुत्छौँ होइन।
अब यस्तो
अब यता आइज, यता आइज डार्लिङ।
हामीलाई त
रहेछ पुरै उस्ला रहेछ है अङ्कल।
हजुर हुसुला हो।
ठिक्क झन् हामीले हिमाल हेर्ने भनेको त हिमाल। यता के कता कता छ अङ्कल घुम्ने ठाउँहरू?
यता अब जतासुकै छ।
माथि गाउँसाउँ घुमे पनि छ होला है।
माथि गयो भने हजुरको खुसी, त्यता गयो भने हजुरको खुसी, जतासुकै छ।
ए ओहो, झन् हाम्रो
टावरमा गएर लेफ्ट साइड हेर्नुहुन्छ भने हेर्नु, माथि बेस क्याम्प जान्छ भने जानु।
कति राम्रो के तर यहाँको ठाउँ। तर के भन्दाखेरि झन्
के भन्ने अरे हावाले बिगाऱ्यो, के अरे वेदरले बिगाऱ्यो, वेदरले बिगाऱ्यो।
वेदरले बिगारेको थियो।
तल नै देखिँदैन, माथिल्लो हल्दी नै देखिँदैन।
त्यही हेर्नु पर्यो भनेको त झन् यस्तै हुन्छ।
आज त कति देखेन।
यस्तो पो छ झन्। अङ्कल यहाँ धेरै गुरु सब गुरुङ समाज मात्र रहेछ है, मगरहरू छैनन्?
गुरुङ समाज मगरहरू ऊ त्यो कुनामा अलिअलि छ,
ए
अलिअलि छ, एउटा दुईवटा घर यतातिर पनि छ, यो दुईवटा घरभन्दा उतापट्टि छ,
ए हजुर। हिमाल हेर्ने भनेको त हिमालको त एउटा के नामो निशान नदेखिने भयो।
केही छैन।
अय्या ल यस्तै छ। हिमाल हेर्ने भनेर आएको बुझेन, हिमाल हेरौँला भनेर भाइ बहिनीले फकाइ फुला गरेर हिमाल। ए हेर बरु घर चाहिँ क्या दामी छ। यो घरको त मैले 100 200 300 जति भिडियो बनाइसकेँ होला। यति राम्रो यस्तो चिटिक्कको घर छ क्या, कस्तो राम्रो छ हेर्नु न। उता माथि पनि होटेल छ, ऊ त्यो माथि त्यो होटेलभन्दा पनि यस्तो राम्रो छ क्या यो घर हेर्नु।
त्यो राम्रो खाना पनि मिठो थियो होइन, तर के भयो भन्दाखेरि यहाँ कुरा हिमाल देखिएन क्या, बुझेन, खुलित्तै भयो हिमाल हेर्ने भनेको त होइन। अब के गर्ने क्या, कतै हिमालको त नामो निशान देखिएको छैन। जबसम्म घाम लाग्दैन तबसम्म त्यो देखिन्न। ऊ त्यहाँ माथि चाहिँ त्यति होला घाम देखेको, अहिले 9 बजिसक्यो तर पनि घाम भन्ने त देखेकै छैन ब्रोहरू। के यस्तो पनौती लागिरहेछ, अब के भन्नु कि यार। मेरो घर चाहिँ यस्तै नै बनाउनु पर्ला भनेर सोचिसकेँ कि मैले, बुझेन भाइहरू अब के गर्नु होइन। अब यही भिडियो बनाएर बसिरहेको छु क्या म, हेर्न यार। अब अहिले हामी यहाँबाट माथि माथि हुँदै जाने अरे, माथि माथि घुम्ने ठाउँ थुप्रो ठाउँ छ अरे, जहाँ गए पनि छ अरे, सारा यो दुनियाँ घुम्नु पर्यो होइन, यो गाउँै। अनि बहिनी बहिनी
के हेर्नु
यहाँ बस्न हिमाल देखिया छ, म फोटो खिचिदिन्छु।
कहाँबाट देख्यो हिमाल?
बिचरा यता आऊ त, यता आऊ त, यहाँ आऊ त। बिचरा बहिनीको चाहिँ यहाँ दाँत निकालेको क्या, अनि त्यसपछि यहाँ घाउ पनि, त्यस्तो नगर न बहिनी, घाउ पनि भए, अनि त्यसपछि भित्र दाँत पनि बहिनीले भरे नि त, अनि त्यसपछि अर्को त्यही भएर बिचराको खाना खान पनि भएन कि राम्रोसँग हिजो, खाना खान पनि राम्रोसँग भएन।
छे न त सही यार मलाई
न त सही हाम्रो घरको भ्यूसँग देखिनु परेन, हिमाल त त्यस्तै भयो होइन।
नघुमे।
खाजा आयो, यो चाहिँ भाइको, यो चाहिँ मेरो, यो चाहिँ बहिनीको। यता आयो भन्न बहिनी, कस्तो छ?
नाइस।
तातो तातो चिया। वेदर त त्यस्तो छ, फेरि बेहालै छ, त्यही भएर सायद हामी धेरै ठाउँ घुम्दैन होला। हामी अब एकछिन त्यस्तै 10-11 बजे चाहिँ निस्किहाल्छौँ होला। हामीले चाहिँ ट्याक्सीलाई बोलाइसकेको छौँ होइन, अनि सिजनमा चाहिँ आउनुपर्छ सायद, तर आज त्यस्तो मौसमले पनि धोका दिदियो। ओके गाइजहरू, अब चाहिँ हामी यो खान्छौँ अनि त्यसपछि हामी चाहिँ जान्छौँ। यता माथि माथितिर पनि घुम्न जाने भनेको के हुन्छ थाहा छैन होइन, वेदर यस्तै भयो भने चाहिँ नजाने भन्ने कुरा छ, किनभने उहाँ माथि पनि यस्तै गाउँहरू मात्र रहेछ। त्यही भएर अनि हामीले चाहिँ ट्याक्सीलाई बोलाइसक्यौँ। त्यसपछि चाहिँ अब त्यस्तै आउन 40-45 मिनट लाग्छ पोखराबाट यहाँ। वा घाम लाग्यो त यार, यस्तो दामी है ठ्याक्कै। यो त कोदोको भए पनि कति मिठो र होइन। सो गाइस, अब फेरि भेटौँला पोखरामा। धम्पुसबाट पनि फेरि हामी चाहिँ अहिले पोखरा झरिसक्यौँ। अब यता चाहिँ बस पार्क हो, अब त्यहाँ चाहिँ गएर हामीले टिकट लिनुपर्छ हो कि नै, टिकट काट्न जान्छौँ। अब हामी चाहिँ टिकट काट्न जाँदैछौँ, अनि त्यसपछि हामी चाहिँ कता कता जान्छौँ त्यो चाहिँ देखाउँछ हाम्रो भाइहरूलाई। Bye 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 bye. Miss Samira Roka Magar, अनि यता चाहिँ छ दत्त रोका मगर होइन। अब आएको छौँ हामी चाहिँ यहाँ साथीकोमा होइन, हामी चाहिँ यहाँ साथीकोमा आयौँ। अनि त्यसपछि अब यहाँ लक बन्द गरेर गएको रहेछ, यहाँ फेरि खोल्ने भनेर सोच्दैछौँ। अब खोल्दा पनि अब के गर्नु त, अर्का घरमा चोर पार्न पनि सक्छन् होइन, त्यही भएर यहीँ बसिरहेछौँ। साथी आयो भने चाहिँ अनि जान्छौँ हामी। ऊ त्यहाँ माथि बस्छ क्या हाम्रो साथी चाहिँ, ऊ त्योमा यहाँ माथि। अब त्यो हामीले ओए यहाँ माथिको झिक्ने हो रे, ए त्यो रहेछ नि त, त्यही नै हो क्या झिक्ने, झिक झिक। अब यो माथिको झिक्ने रहेछ। ल हेर, ल हेर न, यो चाहिँ यहाँ अट्काएको रहेछ नि त। अब हामीले यही खुला नजानेर 10 चोटि यो घुमाएको घुमाइ गऱ्यौँ कि। अब सो गाइजहरू, अब हामी चाहिँ फाइनल्ली अहिले पनि बन्द गरिदिनु पर्ला फेरि होइन, अर्काकोमा डर हुने क्या कता आएको के। यति रिसाएको चाहिँ कुरै नगर, जहाँ पनि क्या हुन्छ नि रिसाएको रिसाइ रिसाएको रिसाइ रिसाएको रिसाइ गर्ने के, बुझेनस् भाइहरू? लगाइदियो नि होइन। सो ल यो समाउ हो नि त, म समाउँछु होइन, तिमी पहिला वासरुम जाऊ। अब गाइजहरू हामी चाहिँ एकछिनमा चाहिँ भ्याइयो भने चाहिँ लेक साइड जान्छौँ, तर अहिलेसम्म पनि हामीले गाडी आइया गाडी पाएको छैन कि फेरि जाने चाहिँ घर जाने, हाम्रो घर जाने गाडी चाहिँ हामीले अझसम्म पनि फेला पारेको छैनौँ। हो हामी पछि भेटौँला। ल ल जाऊ है त, च्याप्प हानिदिएँ ल मेरो पनौती भाइहरू। पनौती भाइहरू होइन, हामी चाहिँ हिजो मैले चाहिँ हामी हिजो धम्पुस गएको थियौँ क्या, ए अस्ति होइन, अस्ति धम्पुस गएको थियौँ। अनि झन् अस्ति चाहिँ हामी काठमाडौँदेखि पोखरा झरेको थियौँ गाउँ जाने भनेर। अनि त्यसपछि अब त्यतैबाट अब धम्पुस पनि घुम्दैन नि त भनेर घुम्दैन गएको। हिमाल पनि एउटा देख्न पाएन होइन बहिनी, हिमाल पनि देख्न पाएन। खासमा चाहिँ रुगा पनि लगाइरहेको क्या मलाई, होइन। अनि हिमाल हेर्ने भनेर गएको, हिमाल पनि हेर्न पाइएन, केही पनि हेर्न पाइएन, यस्तो पनौती लाग्यो होइन, केही हेर्न नि पाइएन। अनि कहाँ कहाँ घुम्ने भनेर प्लान बनाएको थियो, केही पनि भएन क्या। हाम्रो त्यसो सोच जस्तै भएन है बहिनी, सोच जस्तै भएन। त्यही पनि घुम्यो, राम्रो थियो होइन बहिनी, दामी थियो क्या। फेरि गाउँहरू दामी थियो। त्यस्तो भिडियोहरू चाहिँ गर्न पाएन म। म बसेको मात्र गराए भिडियो, यताउता त्यस्तो केही बनाउनै पाएन, किनभने चार्ज पनि थिएन होइन। अनि त्यसपछि अब म हिजो झन् यता आउँदा फेरि भिडियो बनाउनु पर्ला भनेको गाउँ झर्दा, यता आउँदा पनि रात परिगयो, हेर्न रात परिगयो, पनौती लागेको बुझेनस्। अनि त्यही भएर केही भिडियोहरू पनि बनाउनु पाएन, इन्डिङ गर्नु पनि पाएन। अहिले चाहिँ हामी इन्डिङ गर्दैछौँ। Thanks for watching, bye bye.